वैदेशिक रोजगारीका सिलसिलामा करिब 8 वर्ष विदेशमा बिताएका कास्कीका 34 वर्षका राजन न्यौपानेले स्वदेश फर्किएपछि धेरैले भन्दा फरक बाटो रोजे।
राइस नुडल भन्ने प्रायः जसो मान्छेलाई 100 जनामा 75 जनालाई त थाहै हुँदैन थियो सुरुमा चाहिँ। राइस चामलले पनि नुडल बन्छ र भातै खाए पनि त भइहाल्यो नि भन्ने। अब
विदेशमा कमाएको अनुभव र सीपलाई उनले आफ्नै देशको माटोसँग जोडे। स्थानीय किसानले उत्पादन गर्ने कोदो, फापर र चामल जस्ता स्वदेशी अन्नलाई मूल्यवर्धन गर्दै चाउमिन उद्योग स्थापना गरे।
मकैको भयो, धेरै कुरा कुबिन्डोको भयो, धेरै हाम्रै देशमा उत्पादन भएका सामग्री होइन उत्पादनहरूलाई चाहिँ युटिलाइज गरेर अरू आइटम भेराइटीहरू थप्दै जानलाई चाहिँ मेरो योजना चाहिँ छ। गाउँमै जन्मेँ भन्दा नि भयो, गाउँमै हुर्केँ। बाहिर जानलाई सोच गर्दाखेरि अलिकति गाह्रो पनि थियो। अब बुवा पनि बितिसक्नुभएको थियो, आमा थाइल्यान्डतिर हुनुहुन्थ्यो त्यतिखेर, अनि थाइल्यान्डतिरै काम गरौँ भनेर त्यो सोचले चाहिँ थाइल्यान्डतिर निस्केँ। यो राइस नुडल कम्पनीमा चाहिँ ड्राईवाला कम्पनीमा 3 वर्ष काम गरेँ। काम गर्नलाई साथीले भन्दाखेरि ठ्याक्क मलाई पनि याद आयो, नेपालमा त राइस नुडल ड्राईवाला मात्रै आउँछ, यो फ्रेसमा प्रिजर्भेटिभ हटाएर बनाउन सकियो भने चाहिँ हेल्दी पनि हुन्छ भनेर त्यो सोचले चाहिँ त्यहाँ काम गर्न गएँ। अनि 3 वर्ष काम गरेर त्यो अनुभवले चाहिँ विदेशबाट फर्केर यहाँ गर्न सुरु गरेँ हो। यो अलिकति अब म्यानुअल प्लस अटो भन्दाखेरि अलिकति गाह्रो त हुन्छ, तर पनि अब जे भयो भने आफ्नो काम गर्दा आफू ओनर भयो, परिवारसँग सँगै बस्न पाइयो गर्दाखेरि अहिले अब बिस्तारै मार्केट पनि हुँदैछ, गर्दाखेरि ठिकै छ आफ्नै देशमा।
सुरुवातमा चुनौती कम थिएन। बजारमा नयाँ उत्पादन स्थापित गर्नु, उपभोक्ताको विश्वास जित्नु र स्वदेशी कच्चा पदार्थबाट गुणस्तरीय उत्पादन तयार गर्नु सजिलो थिएन। तर निरन्तरको मेहनत र गुणस्तरप्रतिको प्रतिबद्धताले आज उनको उद्योगबाट उत्पादन हुने चाउमिनको माग दिन प्रतिदिन बढिरहेको छ।
धेरै चुनौती थियो। अब मेसिनहरूको आइडिया केही नै थिएन, केही कुछ बिग्रिहाल्यो भने आफूसँग यो अब आइडिया नै थिएन होइन। धेरै चुनौती थियो, कहिले डढ्ने कहिले के हुने। चामलले पनि नुडल बन्छ र भातै खाए पनि त भइहाल्यो नि भन्ने अब कस्टमरको माउथ टु माउथमा बजार जाँदाखेरि माउथ टु माउथमा त्यस्ता कुराहरू पनि आउँथ्यो। अनि मैले एक्सप्लेन गर्थेँ, अब चामल खाँदाखेरि डाइरेक्ट भात खाँदाखेरि कार्बोहाइड्रेट खाइन्छ, अनि अब यो नुडल खाँदाखेरि चाहिँ अब त्यो बोइल गरेर स्टार्च मार फालेपछि कार्बोहाइड्रेट खाइएन, हेल्थको लागि चाहिँ भातभन्दा यो नुडल धेरै नै राम्रो हो भनेर अब त्यहाँ बजारमा आफूले एक्सप्लेन गर्दै जाँदाखेरि चाहिँ धेरैले बुझ्नुभयो अहिले चाहिँ। अनि अब मार्केटमा यो हाम्रो रैथाने बजार, हाट बजार भनौँ न, कमलादीमा, अनि हाम्रो रैथाने एग्री प्रोडक्ट धापासीमा अनि हाट बजारहरू लाग्छ। त्यहाँ जाँदा जाँदै कस्टमरहरूले खाँदै जानुभयो। अनि खाँदै जाँदाखेरि अहिले जे होस् राम्रै प्रक्रिया छ, राम्रो छ। अहिले त अब उपभोक्ताहरूले पनि आफ्नो देशको उत्पादनलाई चलाउनु पर्छ, खानुपर्छ, आफ्नो देशमा उत्पादन भएको अन्नहरू छ होइन भनेर त्यो सोचले गर्दाखेरि हाम्रो लागि पनि धेरै सजिलो भएको छ। अब हाइजेनिक खोज्नुहुन्छ कस्टमरहरूले होइन, अब त्यो मैदाभन्दा अब यो राम्रो भएको कारणले चाहिँ बजार बिस्तारै बढ्दै पनि छ, राम्रो हुँदैछ।
यो उद्योगले केवल चाउमिन उत्पादन मात्र गरिरहेको छैन। स्थानीय किसानको उत्पादनलाई बजारसँग जोड्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने काम पनि गरिरहेको छ।
अब मैदा खाँदाखेरि अलिकति डुन्जुस हुन्थ्यो, यो चाहिँ त्यस्तो हुँदैन, हलुका हुन्छ, छिटो पनि पच्दो रहेछ। अहिलेसम्ममा अब राइसको, कोदोको, फापरको मात्रै छ होइन। त्यस अरू प्रोडक्सनहरू पनि बढाउँदै जाने होइन। प्रोडक्सन बढाउने भनेको मतलब चाहिँ भेराइटीहरू बढाउँदै जाने, जस्तै आँटाको नुडल भयो, जुनेली भयो, कागुनो भयो, त्यस्तो त्यस्तो आफ्नो देशमा उत्पादन भएको जिनिसहरूलाई चाहिँ अब मकैको भयो, धेरै कुरा कुबिन्डोको भयो, धेरै हाम्रै देशमा उत्पादन भएका सामग्री होइन उत्पादनहरूलाई चाहिँ युटिलाइज गरेर अरू आइटम भेराइटीहरू थप्दै जानलाई चाहिँ मेरो योजना चाहिँ छ। अब मार्केट बढ्दै गयो भने त अब उत्पादन पनि दिनहरू पनि बढ्दै जान्छ होइन। गर्दाखेरि अब रोजगारहरू पनि दिन पऱ्यो आफ्नो देशकोमा हुने होइन। अब बाहिर नजान सक्ने, यहीँ काम गर्न खोज्ने मान्छेलाई त अब हामीले नै गर्ने हो, हामीले नै गर्ने, सरकारले गर्ने हो, हामीले नै गर्ने हो नि त, सबै मिलेर नै गर्ने हो देशको लागि त होइन। अब त्यसको लागि चाहिँ अब बिस्तारै मार्केट बढ्दै गयो भने अब मेसिन पनि थप्न पर्ला होइन, कामदार पनि दिन पर्ला, गर्दाखेरि बिस्तारै हुँदै जान्छ। अब एउटा मेसिनले नधान्ला होइन, अब त्योभन्दा क्यापेसिटी धेरै भएको लिन पर्ला। मार्केट बढ्दै गएपछि त सबै कुरो अब चेन्ज गर्दै जानु पर्यो होइन। अब आफ्नो देशमा केही छैन भनेर सोचेर निस्किनुभन्दा आफ्नो देशमा सानो लगानीदेखि नयाँ के छ होइन, हाम्रो देशमा के बनेको छैन, के उत्पादन भएको छैन होइन, यही भएको अन्नहरूले उत्पादन गर्छु भनेर सोच चाहिँ राख्नु पर्यो। अब बाहिर पनि अब यत्तिकै त पैसा त बुटमा फल्ने होइन, त्यहाँ पनि काम गरेर दुःख गरेरै कमाउने हो होइन। तर पनि त्यहाँ सिस्टम छ होइन, यहाँ सिस्टम छैन भनेर पनि मैले पनि सोचेको थिएँ सुरुमा त। तर यो सिस्टम मात्रै लागेर भएन, आफूले नै गर्न पर्यो, बिस्तारै हुन्छ भन्ने सोचले चाहिँ मैले पनि गरे हो। नहुने होइन, अलिकति टाइम लाग्छ, हुन चाहिँ हुन्छ नेपालमा।